परम्परागत रूपमा सञ्चालन भएको हाते प्रविधिबाट सञ्चालन उत्पादन हुने कागज भएको हुनाले यसमा अलिकति काम गर्नको लागि धेरै झन्झटिलो छ। अहिले मेरो चाहिँ 3वटा मेसिनहरू छन्। बिटर मेसिन छ, बोइल मेसिन छ दुईवटा, त्यसपछि गएर यो सबै मेसिन औजार फ्रेम अहिले लगभग 600 जतिमा मसँग फ्रेम छ। अनि दुईवटा चाहिँ ट्रस, दुईवटा टनेल, एउटा गोदाम घर, सबै गर्दाखेरि अहिले करिब 25 लाख जति चाहिँ लगानी भएको छ। यो अहिले म एकल रूपमा चाहिँ सञ्चालन गरिरहेको छु अहिले विगत 6 वर्षदेखि यता। अहिले साझेदारीमा सोले हस प्रणाली सञ्चालन गरेका थियौँ। अब त्यहाँ सबैको चासो, चिन्तन, लगानी, त्यसको चाहिँ एउटा उत्पादनको चाहिँ प्रक्रिया, बजारीकरणका कुराहरू तालमेल नमिल्दाखेरि त्यसबाट सक्सेस हुन नसकेपछि त्यसलाई केही दायित्व वहन गर्दै मैले एकल रूपमा चाहिँ सञ्चालन गरेको 6 वर्ष भयो। मागको आधारमा कागज उत्पादन गर्ने गरिन्छ। बढी बजारमा अहिले माग भनेको यो धुपको, बाटेको धुप, नाक धुप भन्छ, कागजबाट धुपी मिसाएर बाट्ने धुपको चाहिँ कागजको बढी माग छ। त्यसै गरी यो अफिसियलहरूमा प्रयोग गर्ने यो प्रिन्ट पेपरहरू, ए4 साइजको पेपरको बढी माग छ। अनि त्यसपछि केही मात्रामा चिना लेख्ने जन्मपत्रिकाहरू चाहिँ बनाउने त्यो 40 ग्रामको पेपर पनि माग छ। बेनी सरकारी कार्यालयहरू, मालपोत कार्यालय, प्रहरी कार्यालय अनि अदालत, त्यसै गरेर बागलुङ जिल्लामा चाहिँ गएको छ। प्रेसहरूमा चाहिँ जान्छ, तमसुकहरू छपाउनुको लागि, अरू अफिसियली पेपरहरू चाहिँ को लागि, प्रिन्ट पेपरहरूको लागि चाहिँ जान्छ। जन्म दर्ता, बिहा दर्ता लगायतका चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ स्थानीय निकायहरूमा पनि यो प्रयोग गर्ने गरेको छ। अलिअलि मात्रामा पोखरा र काठमाडौँसम्म चाहिँ।